कसरी तामाङको छोरो भन्छ हौ मनोजले चाहिँ?
किन जग्गा त हुनै नसक्ने कुरो हो क्या, हुनै नसक्ने कुरा हो त्यो।
हुनै नसक्ने र यो अचम्म अचम्मै सुन्नुपर्छ।
त्यस्तो कुराहरू यो
यस्तो बत्ती सक्ने मरिजु दुईटा बत्ती साँची हुनुहुन्छ, मैले चाहिँ मेरो कानले सुनेको छैन। यो कसरी हुन्छ?
लम्बाउनको लागि, केस लम्बाउनको लागि मात्रै हो।
यसलाई त्यो के अरे पैसा दिनु नपरे हुन्थ्यो, उल्टाएर यसलाई दिनु नपरे हुन्थ्यो भनेर मात्रै भनेको यो बुढोले।
तर जतिसुकै
यति हो। यो मनोजसँग दुश्मन छ अरे एकजना को मान्छे हो, त्यसले चाहिँ उचालेको छ। मनोजलाई दुश्मन छ अरे, त्यो मान्छेको के को दुश्मन थियो हामीलाई के थाहा होइन। त्यो भित्रभित्र को मान्छेहरूले
मान्छेले त्यो मान्छेले
उचाली
उकासिरहेछ,
आउ चालिरहेको भनेको छैन।
तामाङको छोरो भनेर चाहिँ तपाईँले सुन्नु भएको छैन।
सुनेकै छैन। बत्ती सक्ने मरिजु दुईटा बत्ती साँची हुनुहुन्छ, मैले चाहिँ मेरो कानले सुनेको छैन।
मनोजलाई जोगाएको होइन हजुरले।
किन जोगाउनु हो, जतिसुकै जे गरे पनि पैसा त दिनुपर्छ पर्छ त्यसले होइन, उसले दिनु उनीहरूले होइन। अब लगिसकेपछि तिर्नु त पर्छ, खाएपछि हग्नु त पर्छ पर्छ, त्यति हो। दोष मात्र लागेको, दोष मात्र लगाएको यो मुद्दा यो गर्नलाई क्या, बढाउनलाई मात्र हो क्या।
दोष मात्रै लागेको, दोष लगाएको मात्रै हो के, लगाएको मात्रै हो। तर यो बुढोलाई पाप लाग्छ। हेर्नु, मेरो यो बोलीले बोलेको नि, यो बुढोलाई यति पाप लागेन छ भने थुक्का म बाउकै छोरी होइन। त्यस्तो झुट बोलेको छ यो बुढोले, बुझ्नुभयो?
धेरै नै झुट बोलेको छ
मलाई त ऊबाट अफिसबाट त तामाङको छोरा उता जा भनेर चाहिँ
लु हेर्नु त कस्तो कस्तो आरोप।
त्यस्तो त लाउँछु कस्तो गर्छ भने वडा अध्यक्षहरूले जस्तो मान्छेहरूले
आम्मामा, त्यसो गरिन्छ होला ओडामा गएर मान्छेले कसरी तामाङ भन्नु होला त?
भनेको तामाङको छोरा भनेर हामीले चाहिँ किन त्यस्तो भन्ने कुरै आउँदैन नि।
कसले तामाङको छोरा भनौ? त्यो मनोजले त्यस्तो भन्ने त्यहाँ कुरै आउँदैन हौ बाबु, कुरै आउँदैन। ऊ त्यो
त्यो जब उसले पनि अरूभन्दा नि जबरजस्ती गर्ने कुरो आएन नि त। उसले पनि अब आएर त्यहीँ आएर आफू आएर साइन गरेर गइसकेपछि अनि त्यहाँबाट मैले साइन गरेको होइन भनेर भन्नु त उसको पनि उसले दिन्छ र, मानवताले दिन्छ र?
म तपाईँको अगाडि तामाङको छोरो भनेर चाहिँ भन्नु
भनेकै छैन, मैले सुनेकै छैन।
भनेको छैन, भनेको छैन।
भगवान कसम, त्यो भगवानै जानुन् कि त्यही बुढो जानोस् होइन, नभएदेखि मेरो अगाडि चाहिँ भनेकै छैन तामाङको छोरो भनेर।
एकदमै एकदमै झुटो बोल्छन् क्या उसले।
एकदम आफूले साइन गरेर आफूले लेप चाहिँ लगाएको त मैले होइन, यो झुट
उसले उसले
ल्याब चाहिँ पनि मेरो होइन भनेर
ल्याप्चो पनि उसले मेरो होइन भनेर भनिरहेछ,
उसैले गरेको।
किर्ती हो भनिरहेको
किर्ते भनिरहेछ।
के त्यो भनिरहेछ, त्यो काठमाडौँ पुर्याएको छ।
त्यस्तो पनि हुन्छ त।
अब त्यो हो भने चाहिँ के गर्नु? उहाँ चढेले खर्च गरेर पठाएको छ त्यो ल्याब
उठा थाप नगरे के
भनेपछि ल्याबमा टेस्ट हुन्छ
चाहिँ त्यसमा।
दुधको पानी भइहाल्छ नि त।
अनि अर्काले लगाइदिन्छ उसको लेप चाहिँ।
त्यो त त्यही त लाग्दैन एकदम।
कहिले गरेको छैन लु, अहिलेसम्म सुनेको छैन मैले।
अहिलेसम्म हामी
त्यही बुढो मान्छेले सुनेछ, अहिलेसम्म कसैलाई केही ऊ त नि सबै त्यो दामी दमाई कामी एउटै हो भन्छ ऊ त।
अब यसो हो क्या, अब
त्यस्तो छुट्याउनु हुँदैन, हामीले भनौँ भने पनि छुट्याउनु हुँदैन काकी, यस्तो अहिलेको जमानामा भन्छ।
ए त्यस्तो दायाँ बायाँ गर्ने खालको छैन क्या।
कसरी तामाङ भन्नु होला त?
त्यही त।
लु अब त्यही बुढोले सुनेछ, हामीले चाहिँ सुन्नु नभएको कुरा।
भने। तपाईँहरू जुन कागज गरेर जानुभयो नि, त्यो 5 लाखको, 2 लाखको 5 लाखको कागज गरेर जानुभयो नि, त्यो कागज गर्दाखेरि चाहिँ मनोजजीले चाहिँ तपाईँहरूलाई दुईतर्फमा पनि सोध्नु भएको थियो। तपाईँ।
यस्तो दुई फललाई सोध्छ नि त, किन सोध्दैन, सोधिहाल्छ नि।
दुईतर्फी किन नसोध्नु हो काकीले हो भन्दाखेरि मैले हो नि। अब।